नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। चीना फलादेशसँग सम्बन्धित दोस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिबाट हामी लघुजातकम अन्तर्गत रहेर फलादेश गर्ने विभिन्न सूत्रको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी आजको प्रस्तुतिमा लघुजातकमको परिचयका साथसाथै यसको प्रयोजन र कालरूपी पुरुषका अङ्ग विभागको बारेमा चर्चा गर्नेछौँ। राशिका आधारबाट अर्थात् राशिको विन्यास र तद आधारमा फलादेश गर्ने विशेष सूत्रको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ चिना फलादेश गर्ने आजको यो दोस्रो श्रृङ्खलाको परिचयबाट। ज्योतिष फलादेशको दोस्रो श्रृङ्खलाबाट हामी लघुजातकम भन्ने पुस्तकको विशेष अध्ययन गर्नेछौँ र यसका आधारबाट हामी फलादेशका विभिन्न उपायहरूको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी आजको यो प्रस्तुतिमा ग्रन्थ अर्थात् लघुजातकम भनेको के हो, यो ग्रन्थ किन निर्माण गरिएको हो, यसको ग्रन्थको प्रयोजन र कालपुरुषस्य अङ्ग विभाग अर्थात् राशि अनुसार हाम्रो अङ्गको विभाजन, हाम्रा कुन अङ्गको कुन आधारबाट हामीले फलादेश गर्नुपर्छ, हाम्रो जस्तो कि शिरसँग सम्बन्धित कुराहरू, मुखसँग सम्बन्धित, हातसँग, खुट्टासँग, यी कुन भावबाट सम्बन्धित हुन्छन्, कुन राशिबाट सम्बन्धित हुन्छन् भन्ने बारेमा आज हामी भाव नभइकन राशिका बारेमा चर्चा गर्नेछौँ र विशेष गरी राशिका आधारबाट फलादेश गर्ने चिना हेर्ने तरिका आजको यो प्रस्तुतिमा रहन्छ। अब आरम्भ गरौँ ग्रन्थको परिचयबाट। हामीले लघुजातकम ग्रन्थको आरम्भ गर्दैछौँ र लघुजातकम ग्रन्थ के हो त यसको बारेमा संक्षेपमा जानकारी लियौँ। यो लघुजातकम ग्रन्थ वराहमिहिराचार्यले शक सम्वत 427 को हाराहारीमा, भन्नुको मतलब विक्रम सम्वत 562 को समयमा रचना गरेका हुन्। र त्रिस्कन्ध वराहमिहिराचार्यको बारेमा कुरा गर्नुपर्दा उनले त्रिस्कन्धात्मकम ज्योतिषम भनेर ज्योतिषका तीनवटा शाखाका बारेमा विशेष गरी चर्चा गरेका छन्, जो सिद्धान्त, संहिता र होरा, यी तीनवटा विषयमा विशेष गरी वराहमिहिराचार्यले आफ्ना प्रस्तुति राखेका छन्। सिद्धान्त खण्डको पञ्चसिद्धान्तिका, होराशास्त्रको बृहत् जातकम र संहिता खण्डको बृहत् संहिता नामका यिनका प्रसिद्ध ग्रन्थहरू रहेका छन्। उनले अरू पनि ग्रन्थ सम्पादन गरेका छन्। तीमध्ये यी ग्रन्थलाई चाहिँ मुख्य रूपमा तीनवटा त्रिस्कन्धका, जस्तो सिद्धान्तको पञ्चसिद्धान्तिका, बृहत् जातकम यो जातक शास्त्रको हो भने बृहत् संहिता संहिता शास्त्रको मूल ग्रन्थका रूपमा अहिले पनि हाम्रा विश्वविद्यालयहरूमा अध्ययन अध्यापन भइरहेको छ। यसैगरी अब वराहमिहिराचार्यले कसरी शिक्षा आर्जन गरे भन्ने कुराहरूको बारेमा उनले आफ्ना पिताजीबाट शिक्षा आर्जन गरेको पाइन्छ भने उनी सूर्य, आफ्ना इष्ट देवता सूर्यका भक्त थिए भन्ने कुरा पनि प्राप्त छ। लघुजातकम भनेको बृहत् जातककै लघु रूप हो, जुन यहाँ बृहत् जातक बताइएको छ। जातक भनेको जन्मेका समयका आधारबाट फलादेश गर्ने शास्त्र विशेष हो र यही ठुलो बृहत् जातक ठुलो छ भने लघु जातक भनेको यही बृहत् जातकका विषयवस्तुलाई चाहिँ मूल कुराहरूलाई समेटेर सूक्ष्म रूपमा व्यवस्थित गरिएको शास्त्र लघुजातकम हो। अब लघुजातकम जातक जन्मेको स्थान र समयका आधारमा कुण्डली तयार पारेर फलादेश गर्ने ज्योतिषको मुख्य शाखा भनेको जातक शास्त्र हो र यही जातक शास्त्रका आधारमा हाम्रा कुण्डलीका चिनाका फलादेशहरू हुने गर्दछन्। जन्मेका आधारबाट गरिने यो जातक हो। यही जातक अर्थात् जन्म कुण्डलीका आधारमा फलादेश गर्ने एक ग्रन्थका रूपमा चाहिँ लघुजातकलाई बुझ्नु आवश्यक छ र यो लघुजातकको बारेमा आफ्नो तर्फबाट भन्दा पनि यो लघुजातकका प्रत्येक श्लोकहरू सूत्रात्मक छन् र सूत्रभित्र अन्तर्निहित धेरै विषयवस्तुहरू छन्। यसको सूक्ष्म रूपमा अध्ययन गर्न पनि म आग्रह गर्न चाहन्छु। अब आरम्भ गरौँ लघुजातकमको मङ्गलाचरणबाट। यस्योदयास्त समये सुरमुकुट निगृष्ट चरण कमलोपि कुरुतेञ्जलिं त्रिनेत्र सजयति धाम्नां निधि सूर्य। अर्थात् यहाँ मङ्गलाचरणमा वराहमिहिराचार्यले सूर्य भगवानको विशेष उपासना गरेका छन्। यसबाट पनि के थाहा पाउन सकिन्छ भने वराहमिहिराचार्य सूर्यभक्त व्यक्तित्व हुन् भन्ने कुरा पनि प्रष्ट हुन्छ। यशोदयास्त समय, जसको उदय र अस्तको समयमा, सूर्यको उदयको र अस्तको समयमा सुर मुकुट निकृष्ट चरण कमलोपी भनेका देवताहरूका पनि देवता, देवताहरूले पनि प्रार्थना गर्ने वन्दनीय देवता जो त्रिनेत्र भनेको चाहिँ यहाँ शिवजीलाई बताइएको छ। देवताका पनि देव महादेव कुरुतेञ्जलिम अर अञ्जलिम कुरुते भनेको प्रणाम गर्नुहुन्छ उदयको र अस्तको समयमा। त्यस्ता निधि, त्यस्ता सूर्यनारायण भगवानको जय होस्, उहाँलाई नमस्कार छ भनेर देवाधिदेव महादेवले पनि अञ्जली गर्ने, प्रार्थना गर्ने सूर्यनारायण भगवानलाई नमस्कार छ भनेर यो लघुजातकमको मङ्गलाचरण वराहमिहिराचार्यले गरेका छन्। अब आरम्भ गरौँ ग्रन्थ प्रयोजनबाट। ग्रन्थको अर्थात् लघुजातकम ग्रन्थ निर्माण गर्नुको कारण के हो त? यसको बारेमा वराहमिहिराचार्यले के भनेका छन्? ग्रन्थको प्रयोजनमा जाउँ। होराशास्त्रम वृत्तिर्मया निबद्धम निरीक्ष शास्त्राणि। होराशास्त्रम, यो जातक शास्त्रलाई होराशास्त्र पनि भनिन्छ, किन भन्दा जन्म समयको जन्मकालको आधारमा सम्पूर्ण फलादेशहरू गरिन्छ, त्यस कारणले होराशास्त्र भनिन्छ यो जातक शास्त्रलाई। होराशास्त्रम वृत्तिर्मया निबद्धम, सम्पूर्ण आफूभन्दा पूर्व भनौँ वराहमिहिराचार्यले आफूभन्दा पहिलेका सम्पूर्ण होराशास्त्रहरूलाई वृत्त भनेको एउटा छन्दमा निबद्ध गरे, बाँधे र कसरी बाँधे भन्दा निरीक्ष शास्त्राणि, सम्पूर्ण शास्त्रहरूको निरीक्षण गरेर कुन कुन शास्त्र जुन गर्गाचार्य आदि पूर्वाचार्यहरूले जति पनि ऋषि महर्षिहरूले बताएका कुराहरू थिए ती कुराहरूलाई उनले सबैलाई समेटेर यत्यस्याप्यार्यवि सारमहं सम्प्रवक्ष्यामि भनेर बताएका छन्। जुन कुरा जो सार छ, जो चाहिँ पूर्व ऋषि महर्षिहरूले बताएको ज्योतिषशास्त्र सम्बद्ध सार छ, शास्त्रको सार चाहिँ म आर्य भनेको छन्द, आर्य छन्दमा, आर्याभि भनेको छन्दहरूमा सारम अहम, सार भनेको ज्योतिषशास्त्रको सार सम्प्रवक्ष्यामि, ज्योतिषशास्त्रमा पनि होराशास्त्रको सार चाहिँ सम्प्रवक्ष्यामि भनेको बताउँछु भनेर यहाँ ग्रन्थ प्रयोजन, ग्रन्थ किन लेख्नु पर्यो भन्दाखेरि आफूभन्दा पूर्व गर्गाचार्यहरू ऋषिहरूले बनाएका सम्पूर्ण कुराहरूलाई वृत्त भनेको छन्दमा एउटा लयमा राखेर मैले चाहिँ एउटा विशेष सार रूप मैले प्रस्तुत गरिरहेछु भनेर वराहमिहिराचार्यले यहाँ भन्ने बताएका छन्। यसै गरी ग्रन्थ प्रयोजनमै थप कुरा पनि वराहमिहिराचार्यले बताएका छन्, जसमा चाहिँ ग्रन्थ प्रयोजनकै रूपमा लिइन्छ। अब यदुपचित जन्मनि यदुपचित मन्य जन्मनि यद उपचित अन्य जन्मनि, जो पूर्व जन्ममा आर्जित गरिएको छ, कस्तो शुभ छ कि अशुभ छ, शुभ छ भने शुभ, अशुभ छ भने अशुभ, तस्य कर्मण त्यो कर्मको पंक्तिम भनेको जो फल छ त्यही नै व्यञ्जयति भनेको बताउँछ। कसले भन्दा यो ज्योतिष शास्त्रले। शास्त्रम एतत् कसरी बताउँछ, तमसी द्रव्याणि दीपैव, जसरी अन्धकारमा बत्ती बालिदिने हो भने सम्पूर्ण अन्धकारलाई नष्ट हुन्छ, त्यसै गरी ज्योतिष शास्त्रले पनि ती कर्मका फलहरू बत्तीले बत्ती बालेर अन्धकारलाई नष्ट गरे जसरी नै देखाउँछन्। यहाँ भन्नुको मतलब यो ग्रन्थ प्रयोजनको, यहाँ जातक शास्त्रको प्रयोजनको आशय चाहिँ के छ भने हामीले जति पनि कार्य गरेका छौँ यो जन्म जन्मान्तरको फल हो। आज हामीले जस्तो भोगिरहेका छौँ यो पूर्व जन्मको आर्जित फल हो। यस कारणले जो पनि जसको जुन जातकको जन्म हुन्छ त्यही कर्मरूपी फल लिएर नै जन्म भएका हुन्छन्। त्यस कारणले त्यही अनुसारका ग्रहहरूको अवस्थिति रहेको हुन्छ र त्यही आधारमा ज्योतिषशास्त्रको फलादेश हुने गर्दछ। पूर्व जन्मको जो कमाइ छ सो कमाइ नै भोग गरिन्छ र त्यही कमाइ कुन रूपमा आएको छ भन्ने कुरा नै ग्रहका रूपमा चाहिँ व्यक्त हुने भएको कारणले गर्दा यहाँ चाहिँ व्यञ्जयति शास्त्रम एतत्, एतत् शास्त्रम व्यञ्जयति, यो शास्त्रले चाहिँ के बताउँछ भन्ने यद उपचित जन्मनि शुभाशुभम, जो पूर्व जन्ममा गरिएका शुभ कर्म छ भने शुभै फल भोग्न पाइन्छ, अशुभ छ भने अशुभ पाइन्छ। पूर्व जन्ममा भएका कर्मको फल नै यो जन्ममा भोग गर्ने हो। त्यो भोग गर्ने कुरा चाहिँ ग्रहहरूको रूपमा चाहिँ हामीलाई देखिएको हुन्छ, अर्थात् भने ग्रहका रूपमा त्यो जन्मेको समयमा भएका ग्रहहरूले त्यो बताउँछन् र त्यही आधारमा चाहिँ जसरी सूर्यले अन्धकारलाई हटाउँछन्, जसैले बत्तीले अन्धकारलाई चाहिँ नष्ट गर्छ, त्यसै गरी ज्योतिष शास्त्रले यो शास्त्रले त्यसै गरी व्यञ्जयति भनेको प्रकाशयति, प्रकाश पार्छ। के गर्छ भन्दा पूर्वजन्मका जति पनि कुराहरू छन् तिनीहरूको प्रकाश पार्छ। यहाँ मैले संस्कृतमा पनि अर्थ लेखेको छु, नेपालीमा पनि लेखेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले यो ग्रन्थ प्रयोजनको बारेमा बताएँ, किन भन्दा हामी ग्रन्थमा प्रवेश गर्दै गर्दाखेरि त्यो ग्रन्थ किन, कसले र के का लागि हो भन्ने बारेमा हामीले जान्नु आवश्यक छ। यस कारणले मैले यो कुरालाई बताएँ। अब हामी मूल रूपमा आजको विषयवस्तुमा प्रवेश गर्छौँ र ज्योतिष फलादेशको चिना हेर्ने तरिकाको विशेष मुख्य रहस्य अब यहाँबाट सुरु हुन्छ र अब यो कुराबाट चाहिँ हामी अगाडि बढ्छौँ। सुरुमा कालपुरुषस्य अङ्ग विभागः। हामीले पहिलो प्रस्तुतिमा पढ्यौँ के भन्दा भावको नाउँ पढ्यौँ, कुन भावको के नाउँ हो र त्योबाट के के फलहरू हेरिन्छ भन्ने बारेमा पूर्व प्रसङ्ग यो होराशास्त्रमा प्रवेशिकाका रूपमा प्रस्तुत गऱ्यौँ र त्यसको बारेमा ज्ञान गऱ्यौँ भने अब हामी त्यो भावमा रहने त्यो राशिको बारेमा आज हामी चर्चा गर्छौँ। राशिमा प्रत्येकमा 1 देखि 12 सम्म अङ्क दिएको हुन्छ, तर त्यो अङ्क चाहिँ कसैमा सबैमा एकै ठाउँको हुँदैन, एकै खालको हुँदैन। कसैको 1बाट सुरु हुन्छ, कसैको 5बाट, कसैको 3बाट, यसरी फरक फरक अङ्कहरूबाट सुरु भइरहेको हुन्छ। त्यो अङ्क भनेको राशिको द्योतन हो, त्यो राशि नै हो। 1 भनेको मेष, 2 भनेको वृष, 3 भनेको मिथुन, 4 भनेको कर्कट, 5 भनेको सिंह, एवं क्रमले म अगाडि विस्तारमा पनि बताउने नै छु। यो कुरालाई यहाँ, यो श्लोकलाई यहाँ अर्थ गर्नका लागि पनि यो आवश्यक भएको कारणले गर्दा मैले थोरै यसमा प्रश्न पारेको हुँ। अब यो हामी कालपुरुषस्य अङ्ग विभागको श्लोकतर्फ लागौँ। श्लोकमा शीर्षमुख बाहु हृदयदराणी कटिबस्ति गुह्य संज्ञानी उरुजानु जङ्घे चरणावितिराशयोजाद्या कालनरस्या वयवान पुरुषाणां चिन्तयेत् प्रसवकाले सदसद्ग्रह संयोगात् पुष्टा सोपाद्रवास्ते च। यहाँ यो फलितको मूल कडी भनेकै यहीँ छ। अब हामीले भाव जानिसकेपछि अब राशि जान्यौँ भने हामीले फलादेशका लागि अब एउटा नयाँ मार्ग प्राप्त गर्दछौँ। जस्तो कि अब यहाँ क्रमशः प्रत्येक राशिहरू यहाँ अजाद्य भन्ने, अजाद्य भनेको मेषाद्य, अज भनेको मेष, अज मेषको अर्को नाउँ हो अज, अजाद्य भनेको अज भनेको मेषादि क्रमले। अब मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यो क्रम चाहिँ राशिको हामीले जान्नु पर्यो। अब यति भइसकेपछि अजाद्य क्रमशः शीर्ष भन्यो, यो चाहिँ मेषलाई मेष भन्ने एक अङ्कबाट शीर्ष, शीर्षसँग सम्बन्धित कुराहरूको बारेमा विचार गर्नु पर्यो। 2 अङ्कबाट मुख, 3मा बाहु, बाहु भनेको चाहिँ यो पाखुराहरू, अनि 4मा हृदय, अनि त्यसपछि क्रमशः उदर, पाँचौँमा पेटसँग सम्बन्धित, त्यसपछि एउटा उदर हृदयोदराणी, कटी भनेको छैटौँबाट कम्मरसँग सम्बन्धित, बस्ती भनेको कम्मरदेखि मुनिको सातौँबाट हेर्नु पर्यो, गुह्य भनेको चाहिँ गुह्याङ्गसँग सम्बन्धित कुरा चाहिँ आठौँ, 8 भनेको वृश्चिक राशिबाट हेर्नु पर्यो, संज्ञानी गुह्य संज्ञानी क्रमशः संज्ञा दिएको छ। उरु भनेको अब 9बाट तिघ्राको बारेमा, तिघ्रासँग सम्बन्धित कुराहरू जानु भनेको यो शरीरको एउटा कालरूपी शरीरको यहाँ परिकल्पना गरिएको छ र प्रत्येक शरीरका अङ्गहरूको बारेमा यहाँ उल्लेख गरिएको छ। र उरु भनेर 9मा बतायो भने जानु भनेको दसौँ भनेको 10 भनेको चाहिँ यो मकर राशिबाट, मकरकोबाट 10को अङ्कबाट जानु भनेको घुँडासँग सम्बन्धित कुराहरूको बारेमा विचार गर्नुपर्छ भने 11को अङ्कबाट जङ्घा भनेको जाङसँग सम्बन्धित भनेको पेडुलासँग सम्बन्धित छ भने चरण भनेको मीन राशिको अङ्कबाट भनेको 12को अङ्कबाट चरण भनेको खुट्टा, खुट्टासँग सम्बन्धित कुरा भनेको यो शरीरका प्रत्येक अङ्गहरूको विचार गर्दा कुन अङ्गसँग के चाहिँ फल छ अथवा कुन अङ्गसँग चाहिँ कुन अङ्ग कमजोर, कुन अङ्ग बलवान, कुन अङ्गले चाहिँ दह्रो रूपमा सबल रूपमा काम गर्छ भन्नेको बारेमा चाहिँ चरण इति राशय अजाद्य, अजाद्य राशय भनेर यसको बारेमा बताएको छ। म अहिले यसलाई थप पनि व्याख्या गर्छु चित्र प्रस्तुत गरेरै। र काल नरस्य वयवान, काल नरस्य भनेको यो हामी कालरूपी छ, हामीसँग निश्चित समय छ, यही समय लिएर आएका छौँ र यही समयलाई नै हामीले व्यतीत गर्ने भएको कारणले गर्दा हामीलाई कालरूपी मान्छे भन्न, नर भनेको मान्छे, काल नरस्य अवयवान भनेको हाम्रा अवयव भनेका अङ्गहरूको बारेमा, पुरुषाणाम भनेको पुरुषहरूको भन्नुको मतलब यो चाहिँ जो व्यक्ति छ जातकको बारेमा, चिन्तयेत भनेको चिन्ता गर्नु, कहाँबाट चिन्ता गर्नु भन्दा प्रसवकाले भनेको प्रसव भनेको जन्म समय, यहाँ जन्म समयबाट बताएको छ, अन्य कालबाट यो प्रश्न आदि अन्य कुण्डलीहरूबाट होइन, यो जन्म समयको जन्म कुण्डलीबाट मात्र यो कुराहरूको बारेमा विचार गर्नु। प्रसवकाले भनेको जन्म समयको आधारमा कुण्डली निर्माण गर्ने र सो कुण्डलीका आधारबाट के गर्ने, फलादेश गर्ने। अब के हुन्छ त भन्दा सद सद ग्रह संयोगात, त्यो ठाउँमा सद भनेको शुभ ग्रह छन् भने शुभ फल त्यो चाहिँ पुष्ट हुन्छ, पुष्ट सद ग्रह संयोगात पुष्टा, सद भनेको शुभ ग्रह छन् भने, शुभ ग्रहको अनुकूलता छ, दृष्टि युति आदि बल छ भने त्यो चाहिँ पुष्ट हुन्छ, सबल हुन्छ त्यो अङ्ग। असद ग्रह संयोगात भनेको चाहिँ अशुभ ग्रहहरूको संयोग छ भने उपद्रवास्ते भनेको चाहिँ त्यो चाहिँ केही कमजोर हुन्छ, रोग आदिले आक्रान्त हुन सक्छ भनेर हामीले यसको अर्थ लगाउनु पर्छ। र यसरी चाहिँ यो मूल रूपमा मूल कडी हो। हाम्रो प्रत्येक अङ्गहरूको बारेमा जस्तो आँखा, मुख, नाक आदि, कान आदि सम्पूर्ण अङ्गहरूको बारेमा यहाँ विभाजन गरिएको छ र यो विभाजन गरिएका आधारमा कुन अङ्ग कमजोर छ, कुन अङ्ग सबल छ, त्यससँग सम्बन्धित कुराहरूको बारेमा हामीले यदि विचार गर्छौँ भने यही कुरालाई हामीले विचार गर्नुपर्छ। पहिलो कडी भनेको यो हाम्रो शारीरिक अङ्गका बारेमा चाहिँ हामीले विचार गर्दाखेरि यो कुरालाई हामीले ध्यान दिनुपर्छ। अब यही कुरालाई नि मैले यहाँ यो चित्र रूपमा भनौँ, यो कुण्डलीको रूपमा पनि यहाँ प्रस्तुत गरेको छु। यहाँको जस्तो छ शीर्ष एक भएको ठाउँमा यहाँ एक, यो चाहिँ अङ्ग यहाँ अङ्कसँग सम्बन्धित छ। किन भन्दा राशयो अजाद्या भनेर भनेको छ। अजाद्या भनेको मेषादि राशिबाट भनेको छ। त्यस कारणले यहाँ हामीले यो सधैँ शीर्ष स्थान होइन, भाव चाहिँ यो प्रथम भाव हो। हामीले भावको बारेमा पहिले बताइसकिरहेको छु मैले। यो भाव पहिलो भाव नै हो, यो दोस्रो भाव, यो तेस्रो भाव, यो चौथो भाव, यो पाँचौँ भाव। मैले यहाँ भाव अनुसारै अहिले त राखिरहेको छु, अर्को पनि प्रस्तुत गर्छु म भाव बिनाको पनि। भाव बिना भन्दा पनि भाव त्यही भए पनि अङ्क फरकको। यहाँ चाहिँ जस्तो अब यो शीर्षसँग सम्बन्धित कुराहरू, शीर्षसँग सम्बन्धित कुराहरू हेर्नु पर्यो भने यो मेष यहाँ यो एकको अङ्कमा ग्रहहरूको कस्तो छ? कालनक्षेत्रमा पुरुषाणाम चिन्तित प्रसवकाले भनेको जन्मकालिक कुण्डलीमा सदग्रह संयोगात पुष्टा भनेको शुभ ग्रह यहाँ छन् भने, शुभ ग्रह बसेका छन् भने, सद भनेको सहज, यो भावलाई सहज हुने तरिकाले ग्रह बसेका छन्, अनुकूल ग्रह छन् भने पुष्टा, यो भाव राम्रो हुन्छ। शीर्षसँग सम्बन्धित कुराहरू भनौँ शीर्ष सबल छ। नभए यो शीर्ष स्थानमा नै ग्रह चाहिँ प्रतिकूल ग्रहहरू बसेका छन्, शीर्ष दर्दसँग सम्बन्धित केही शिर दुख्ने, टाउको दुख्ने अथवा केही विभिन्न रोग आदि चाहिँ शिरको जुन ग्रहहरू बसेका छन्। अब यो हामी ग्रहहरूको बारेमा शुभ ग्रह, अशुभ ग्रह, ग्रहसँगको प्रकृति, ग्रहले निम्त्याउने रोग आदि, त्यसको पराक्रम बल आदि सबै बारेमा हामी अगाडि पढ्छौँ। तर अहिले हामीले के कुरो बुझ्नु पर्यो भन्दाखेरि यो शीर्षसँग सम्बन्धित कुरा चाहिँ हामीले यो एक अङ्कमा जहाँ छ त्यसबाट शीर्षसँग सम्बन्धित कुरा विचार गर्नु पर्यो। दुई अङ्क भएको मुखसँग सम्बन्धित कुराहरूको बारेमा विचार गर्नु पर्यो। तीन अङ्क भएको ठाउँबाट बाहु भनेका पाखुरासँग सम्बन्धित विचार गर्नु पर्यो। चौथो अङ्गबाट हृदय भनेको यो हृदयको वरिपरिको छातीसँग सम्बन्धित, यहाँ प्रत्येक अङ्ग भन्दाखेरि पनि यो भाग गराइएको छ। शिर, अब शिरको भाग भनेको शिरसँग सम्बन्धित सबै कुरा भयो। अनि मुखलाई अलिकति अगाडिको भाग भएको कारणले मुखसँग सम्बन्धित बोल्ने, बोली विकार आदि, बाणीसँग सम्बन्धित कुराहरू योबाट लिनु पर्यो। बाहु पाखुरा, बाहुबल आदि आफ्नो पराक्रमको क्षेत्रबाट पनि यसबाट यो लिनु पर्यो। यसै गरी हृदयको क्षेत्रबाट चाहिँ अब छातीसँग सम्बन्धित कुराहरू भयो, मनसँग अलिकति सोच्ने, विचार गर्ने, विशेष गरी चाहिँ हृदय भनेको यो छाती शरीरको अङ्ग, छातीसँग सम्बन्धित, छातीको वरिपरिको भागसँग सम्बन्धित कुराहरूको बारेमा विचार गर्नुपर्दा यो चारको अङ्कमा ग्रहहरूको अनुकूल प्रतिकूलताबाट विचार गर्नुपर्छ भने पेटसँग सम्बन्धित पाँचको अङ्कबाट उदर भनेको पेटदेखि मुनिको भाग कम्मरसँग सम्बन्धित छैटौँबाट, त्यसपछि एउटा छ भनेको कन्याबाट, सात भनेको यो तुलाबाट चाहिँ तुलाको अनुकूलता अनुसार बस्ती कम्मरदेखि मुनिको भाग, मूत्राशयको बारेमा पनि यसबाट हेरिन्छ भने गुह्य, गुह्य भनेको गुह्याङ्गको बारेमा चाहिँ वृश्चिक राशिबाट, र अब उरु भनेको तिग्राको धनु राशिबाट, जानु भनेको घुँडाको यो मकर राशिबाट, र जङ्घ भनेको पिडुलासँग सम्बन्धित चाहिँ यो 11 भनेको कुम्भ राशिबाट र 12 यो 12 को अङ्क अर्थात् मीन राशिबाट चरण अथवा खुट्टाको बारेमा विचार गर्नुपर्छ। यो काल रूपी नर भनेको मान्छेको मानिसको यहाँ फलादेश गर्दाखेरि त्योसँग सम्बन्धित अब कहिलेकाहीँ खुट्टो कमजोर हुने, खुट्टो दह्रो हुने भन्ने पनि यो द्वादश यो चाहिँ यो जुन मीन राशिमा भएका ग्रहहरूको अनुकूल र प्रतिकूल जस्तो हुन्छ त्यसका आधारमा फलादेश गर्नुपर्छ। यो कुरालाई मैले थप प्रश्नाउनका लागि यो अर्को पनि प्रयोग गरिरहेको छु। यहाँ चाहिँ अब यहाँ हेरौँ, अब यो चाहिँ के भन्छ नि, यहाँ एकको अङ्क छ, यहाँ शीर्ष यहाँ भयो। अब शीर्षसँग सम्बन्धित यहाँबाट हेर्ने कुरो भएन, यो चाहिँ यहाँबाट हेर्नु पर्यो। शिरको बारेमा विचार गर्नु, प्रथम भावको विचार गर्ने हो भने चाहिँ यो सबै यो चाहिँ शरीरदेखि इतरका कुराहरू यो ठाउँबाट हेरिन्छन् भने शरीरको चाहिँ कुरा जब अङ्गको बारेमा यदि हामी केही सोच्छौँ, विचार गर्छौँ भने शिरसँग सम्बन्धित जस्तो अब शिरसँग दर्द भयो, शिरसँग सम्बन्धित कुराहरू, अब शिरका जति पनि कुराहरू छन्, कपालसँग सम्बन्धित जति पनि हुन्छ, यो शीर्ष स्थानबाट यहीँबाट विचार गर्नु पर्यो।
यो एक जहाँ छ त्यहीँबाट गर्नु पर्यो। यसमा शुभ ग्रह छन् भने शुभ, अशुभ ग्रह छ भने अशुभ, जुन जस्तो ग्रहको प्रकृति अनुकूलता प्रतिकूलता छ सोही आधारमा गर्नुपर्छ। अब यहाँ चाहिँ मुखको यहाँबाट गर्नु पर्यो। यो भावमा यो भाव भन्दा नि यो भाव पनि हुन्छ र यो दुई भनेको यो चाहिँ वृष राशिको घरमा अन्य ग्रहहरूको शुभ अशुभ दृष्टि युति बलाबल के कस्तो अवस्था छ त्यो आधारमा फलादेश गर्नुपर्छ। एवं क्रमले बाहुसँग सम्बन्धित यहाँबाट, अब हृदयसँग सम्बन्धित यहाँबाट, अब यहाँ पेटसँग सम्बन्धित यहाँबाट, अब कम्मरसँग सम्बन्धित यहाँबाट। किन भन्दा अब यो फरक भयो, चार लग्नवालाको के हुने भयो यहाँबाट विचार गर्नु पर्यो, शीर्ष मुख बाहु हृदय दरानी कटिबस्ती गुह्य संज्ञानी। अब 10 लग्न हुनेको यहाँबाट गर्नु पर्यो, यहाँबाट यहाँ यो चाहिँ के हुन्छ भनौँ न यो 10, यहाँ 10 हुन्छ भने यहाँ 10 छ भने 10 11 12 1 यहाँबाट हुन्छ शीर्षमुख, शीर्षमुख बाहु हृदय दरानी कटिबस्ती गुह्य संज्ञानी एवं क्रमले आउँछ। र यो हामीले बुझ्नु चाहिँ के जरुरी छ भने भाव यो प्रथम भाव नै हो, तर यहाँ हामीले कालपुरुषको अङ्गको बारेमा चाहिँ हाम्रो भनौँ शरीरको अङ्गको बारेमा यदि विचार गर्नुपर्छ भने चाहिँ रोग आदि सक्षमता असक्षम आदि सबै कुराहरूको विचार गर्नुपर्छ भने यो कुरालाई राशिलाई हामीले हेर्नुपर्छ र राशिमा ग्रहको अनुकूलता कस्तो छ त्यस आधारमा हामीले फलादेश गर्नुपर्छ। अब मैले यहाँ राखिरहेको छु, मानौँ कि यो अब यहीँबाट यहीँ हेरौँ त यो के भने शीर्ष मुख बाहु हृदय, हृदय स्थानमा गएर बृहस्पति उच्च भएर बसिदिए। अब हामीले यहाँ विचार गर्न सक्छौँ हृदय स्थान सबल छ, छातीको सम्बन्धित खासै त्यस्तो दर्दहरू देखिँदैन भन्नु पर्यो। अब यो चन्द्रमा, अब यहाँ चन्द्रमा यहाँ निच पनि छ, यहाँ चाहिँ यसको चन्द्रमा यहाँ के छ यसको, तर यहाँ चन्द्रमाको यसमा दृष्टि छैन। यो ठाउँलाई चाहिँ के गरेछ बृहस्पतिले यहाँ सबलै बनाएको छ। यहाँ चन्द्रमा निच भए पनि केही कमी त हुन सक्छ र पनि बृहस्पतिको उसले गर्दाखेरि सबलता रहन्छ भन्न सकिन्छ। र अब यसको बारेमा थप अब बृहस्पति कस्तो ग्रह, यसले कुन प्रकारका कस्ता रोगहरू निम्त्याउँछ अथवा यो सबल हुँदा के दुर्बल हुँदा के भन्दाखेरि पनि यहाँ अब हृदय यो त विचार गर्नुपर्छ नै। र यहाँ चाहिँ अब हृदयसँग सम्बन्धित कुराहरू हेर्दाखेरि के हुने भयो, यो चाहिँ हृदयको कुरा शरीरको अङ्गसँग सम्बन्धित यो भनौँ छातीको क्षेत्रलाई हेर्दाखेरि बृहस्पति छ, यसलाई राम्रो मान्नु पर्यो। अब यहाँ हेर्नु शीर्ष स्थानमा के छ, शनिको निवास छ, मङ्गल घरमा शनि गएर बस्दिएको छ। शनि यो चाहिँ के भन्छ निचको अवस्थामा पनि भइदिएछ। अब यो भएको कारणले गर्दाखेरि शिरसँग सम्बन्धित अलिकति कहिलेकाहीँ टाउको दुख्ने सम्बन्धित, टाउको नसासँग सम्बन्धित अलिक केही रोग आदि रहन सक्छ भनेर हामीले फलादेश गर्न सक्छौँ। थप कुराहरूको बारेमा त हामी अगाडिका प्रस्तुतिहरूबाट थप लिने नै छौँ। यसको बारेमा सामान्य रूपमा आकलन गर्दाखेरि र अङ्ग विभागको बारेमा र अङ्गको फलादेश गर्नु पर्दाखेरि चाहिँ अब हामीले एवं क्रमले लिन्छ। अब यहाँ पाउसँग सम्बन्धित खुट्टामा राहुको निवास छ, राहुको निवास छ भनेपछि राहु बसिरहेछन् यो भावमा भनेपछि यो यहाँबाट हामीले खुट्टासँग सम्बन्धित पनि त्यतिकै अब अस्थिरता हुने, अलिकति केही राहुको पनि राहुसँग सम्बन्धित केही विकारहरू रहन सक्ने स्थिति देखिन्छ। शीर्ष मुखसँग मङ्गलको छ, अलिक बाणीमा अलिकति यो चाहिँ मङ्गल पनि शुक्रको घर भयो तर शुक्रको यहाँ दृष्टि नभएर मङ्गलसँगै भएको कारणले गर्दाखेरि अलिक खरो खरो स्वभाव छ भन्न हामीले सक्छौँ। एवं क्रमले हामीले फलादेश गर्ने नै छौँ। तर हामीले यो फलादेश गर्नु पूर्वका लागि आधारभूत रूपमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो भाव यही हो। भाव यो प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्च, षष्ठ, सप्तम, अष्टम, नवम, यो अष्टम, नवम, दशम, एकादश, द्वादश, यी भाव यिनै नै हुन्। र अब भाव यी चाहिँ यिनै हुन् र अब भावसँग हुने यो अङ्कको आधारमा चाहिँ यो अङ्गको चाहिँ फलादेश गर्नुपर्ने भएको कारणले गर्दा तत्सँग सम्बन्धित पुष्टा सोपाद्रवास्ते छ भन्नुहुन्छ। अब यो घर पुष्ट छ भने, शुभ ग्रहले युक्त छ भने, सद संयोगात शुभ ग्रहको संयोग छ भने शुभ हुने भयो यो क्षेत्र, यो भागलाई शरीरको। असत ग्रह संयोगात उपद्रवास्ते, यहाँ असत छ भने, यहाँ असत भयो भने यो शीर्ष भनेको शीर्षमा केही उपद्रव हुने भयो भने टाउको दुख्ने अथवा कपालसँग सम्बन्धित रोगहरू हुने भयो, नसासँग सम्बन्धित केही रोग हुने भयो। एवं क्रमले हामीले फलादेश गर्नुपर्दछ। र यो फलादेशको मूल कडी हो हामीले भाव र यो राशि, राशि र भाव अनि ग्रह, यी तिनवटा कुरा नै फलादेशका मूल आधार हुन्। यी कुराहरूलाई हामीले सूक्ष्म रूपमा विचार गर्नुपर्छ। जति हामीले यी कुराहरूको बारेमा सूक्ष्म विचार गर्न सक्यौँ त्यति नै हामी फलादेशमा चाहिँ सबल रहन सक्छौँ। यसका साथसाथै यी ग्रहहरूको पनि अब हामीले विशेष रूपमा मिहिन रूपमा ग्रहका पनि अगाडि हामीले सबै कुराहरू पढ्छौँ। ग्रहको वर्ण, प्रकृति, रूप, स्वरूप आदि सम्पूर्ण यो कुनसँग ग्रहसँग कुन रोगसँग सम्बन्धित, अब कुन क्षेत्रसँग सम्बन्धित बारेमा सबै कुरा, कुन शुभ कुन अशुभ। हामीले अहिले शुभाशुभ ग्रहहरूको बारेमा पनि त्यति चर्चा गरेका छैनौँ, हाम्रो चाहिँ पाठ सुरु भएको छैन। अहिले चाहिँ मैले सामान्यतः शनि अशुभ ग्रह हो, बृहस्पति शुभ ग्रह हो, अब यो कारणले गर्दाखेरि यसरी हामीले यहाँ फलादेश गऱ्यौँ, मङ्गल अशुभ ग्रह हो, अब कुन शुभ कुन अशुभ आदि सम्पूर्ण कुराहरूको बारेमा अगाडिका प्रस्तुतिमा रहने नै छन्। ज्योतिषको फलादेशसँग सम्बन्धित दोस्रो श्रृङ्खला आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ज्योतिष शास्त्र अन्तर्गत गणित एवं फलित दुवै पक्षका विविध उपयोगी विषयवस्तुका बारेमा चर्चा गर्ने नै छौँ। आजका लागि भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिखावादते तमा।